हाम्रो यो फाइभ स्टार युपिभिसी ग्रुप भनेको के हो भनेपछि हामीले चाहिँ अहिले जो यो बजारमा अहिले यो काठहरूको एकदमै हाहाकारमा छ, काठहरू बन्द छ होइन। अनि यसमा चाहिँ यो काठहरूको यो विकल्प के त भन्दाखेरि हामीले चाहिँ एउटा यो फाइभ स्टार युपिभिसी झ्याल ढोकाहरूको पार्टिसन ढोका झ्यालदेखि लिएर सबै कुराहरू हामीले चाहिँ यो हामीले चाइनादेखि चाहिँ यो आधुनिक किसिमको मसिन लिएर हामीले यहाँ आफ्नै कारखानामा चाहिँ उत्पादन गर्ने गरेका छौँ झ्याल ढोकाहरू। अनि यसका विशेषताहरू के छ भने चाहिँ खास भन्नुपर्दा हाम्रो चाहिँ यो कलरनेस नहुने, तपाईँको यो धमिरा नलाग्ने, यो पानीबाट खराब नगर्ने, यो साउन्ड प्रुफ हुने, अनि तपाईँ यो कहिले चाहिँ यो खिया नलाग्नेदेखि लिएर यसका धेरै विशेषताहरू छन्। अनि अन्य कुरा भन्नुपर्दा यसमा चाहिँ हामीले चाहिँ 25 वर्ष लिखितम वारेन्टी पनि दिने गरेका छौँ। यसका यो फाइभ स्टार यो युपिभिसीका झ्याल ढोकाहरूको 25 वर्ष वारेन्टी पनि दिने गरेका छौँ। हामीलाई चाहिँ मेन चाहिँ यो कन्स भन्ने कम्पनी चाहिँ हाम्रो नेपालमै आउने मध्येमा सबैभन्दा राम्रो माल भनेर भनिन्छ यो कन्स भन्ने कम्पनी। कन्स भन्ने कम्पनीलाई चाहिँ मेन पहिलो प्रायोरिटी दिएका छौँ हामीले। त्यसपछि अरू लोकल कम्पनीका सामानहरू पनि हामीसँग छ। बजारमा अब जस्तो किसिमको सामान ग्राहकहरूलाई आवश्यकता छ त्यही किसिमको हामीले चाहिँ सामानहरू यहाँ अभाइलेबल राखेका छौँ। हामीले लगानी ठुलो भएको कारणले चाहिँ हामीले यो जो यो कोरोना कहर, यो ब्याङ्किङ क्राइसिसको कारणले चाहिँ हामीले लगानी एकजनाले मात्र गर्न नसक्ने भावनाले एउटा चाहिँ पाँचजना मिलेर सहकारी गरेर एउटा चाहिँ भोलिको दिन माया ममतादेखि लिएर यो हौसलादेखि लिएर सबैजनाले एकले एक रुपियाँ उठाउनु र पाँचजना मिलेर 5 रुपियाँ उठाउनु धेरै फरक हुन्छ भन्ने किसिमले चाहिँ हामीले एउटा यो ग्रुप बनाएर हामी हातमेला गर्दै हिँडेका छौँ।
यसमा लगानी कति छ तपाईँहरूको?
लगानी जहाँसम्म लाग्छ हामीलाई चाहिँ ठ्याक्कै क्यालकुलेसन हामीले गर्न पाएका छौँ। जहाँसम्म हामीलाई करोड क्रस नै भएको छ हामीलाई। उच्चाकोटी चाहिँ मेरो सबै कुराहरू यो भवनदेखि संरचनादेखि लिएर सबै कुराहरू मेरो यहाँ मसिनदेखि लिएर सबै कुराहरू यसमा पनि मेरो नयाँ उच्चाकोटीको पनि। फाइभ स्टारभित्र हाम्रो एउटा ग्रुप छ, पाँचजनाभित्र हामीले यो जम्मै हामीले चाहिँ एकजनाको मात्र नभएर हामी सबैजना यो हामीसँग एउटा धन हामीले 4-5वटा फर्महरू हामीले एउटै छानाभित्र हामीले चाहिँ यो 14 कट्टा जमिन हामीले लिजमा लिएर 15 वर्षको लागि लिजमा लिएर हामीले यहाँ बनाएका छौँ। खास भन्नुपर्दा सरकारी निकायबाट कुनै पनि हामीलाई अपेक्षा त धेरै थियो है, तर अपेक्षा भएर मात्र भएन। हजुरको हाम्रो अपेक्षा हाम्रो कुराहरू हुन्छ नि, युवाहरूको कुराहरू कसले सुनिदिने, सुन्ने किसिमको त्यस्तो वातावरणै भएन होइन। अब यो 8 वर्षको यो दौरानमा मैले काम गर्दै गर्दा यो 8 वर्षको दौरानमा अहिलेसम्म एकचोटि सामाजिक मन्त्रालयबाट उहाँहरूले हाम्रो विवरण लिन आउनु भएको थियो। हामी युवाहरूलाई के गर्छौँ, हामी यो विवरण लगेर हाम्रो उद्योगहरू कतिवटा छन्, कति जति छन्, हाम्रो यो उद्योगहरूमा चाहिँ यो सिमूलक कार्यक्रमहरू तालिमहरू सिकाउन मिल्छ कि मिल्दैन भनेर उहाँहरूले एकचोटि अहिलेभन्दा 4 वर्ष अगाडि मबाट एउटा सानो इन्टरभ्यू लिएर जानुभएको थियो है। त्यो इन्टरभ्यूको कुनै औचित्य रहेन जस्तो लाग्छ होइन। जहाँसम्म हुन्छ मलाई पनि हामीलाई के लाग्छ भने चाहिँ हाम्रो यहाँ जति पनि युवाहरू छन्, युवाहरू भन्नुहुन्छ कि हामीसँग यहाँ काम छैन, हामीले यहाँ देश छोडेर दुबई, मलेसिया, कतारमा, युरोप, अस्ट्रेलिया, जापान, अमेरिका जानुपर्छ भन्ने किसिमको कुराहरू गर्नुहुन्छ होइन। किन छैन हजुरको काम गर्नुहुन्छ भने तपाईँहरूको युरोप, अस्ट्रेलिया, अमेरिका यही देशमा छ, यही ठाउँमा छ क्या। म त्यो भन्न चाहन्छु। म के भन्न चाहन्छु भने चाहिँ हजुरको यसको लागि जति पनि हाम्रा यहाँ छन् नि युवा दाजुभाइहरू, हाम्रा अग्रजहरू, जस्तै प्रदेश सरकारले केही नयाँ यो सिमूलक कार्यक्रमहरू हाम्रो यहाँ चलाइदिए भए होइन हामी एकदमै खुसी हुन्थ्यौँ। 15 दिने, 1 महिने, 2 महिने, 6 महिने, 3 महिने कार्यक्रम चलाइदिएको भए हामी पनि एकदमै खुसी हुन्थ्यौँ।